गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। समाजवादको आधार निर्माणको अभियान सुन्दर र समृद्धि पालुङटार हाम्रो ज्ञान भन्ने मूल नाराका साथ पालुङटार नगरपालिका नगर कार्यपालिकाको कार्यालय पालुङटार गोर्खामा पूर्ण खोप नगरपालिका घोषणा तथा दिगोपन सुनिश्चितता कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा पालुङटार नगरपालिकाका नगर प्रमुख विवश चिन्तनको अध्यक्षतामा प्रमुख अतिथि जिल्ला खोप समन्वय समितिको संयोजक तथा जिल्ला समन्वय समितिको प्रमुख मोहन बहादुर थापा, नगर उपप्रमुख वन्दना पाण्डे, कार्यालय प्रमुख सामाजिक विकास समितिका अध्यक्ष, 1 देखि 10 नम्बरका वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, प्रदेश जनस्वास्थ्य कार्यालय जनस्वास्थ्य निरीक्षक नानी बाबु दानी लगायत सम्पूर्ण स्वास्थ्यकर्मी सहभागी रहे। उक्त कार्यक्रम पालुङटार नगरपालिका गोर्खाको सभा हलमा आयोजना भएको हो।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
समाजवादको आधार निर्माणको अभियान सुन्दर र समृद्ध पालुङटार हाम्रो स्थान। पालुङटार नगरपालिका नगर कार्यपालिका कार्यालय पालुङटार गोर्खा गोर्खा प्रदेश नेपाल। पूर्ण खोप नगरपालिका घोषणा तथा दिगोपना सुनिश्चितता कार्यक्रम मिति 2083 आसार 1 गते, स्थान पालुङटार नगरपालिका।
अबको हाम्रो कार्यक्रम भनेको पूर्णखोप पालिका सुनिश्चितता तथा दिगोपना घोषणाको लागि कार्यक्रमको प्रतिवेदन वाचन गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमको चाहिँ प्रतिवेदन वाचन गरिदिनु हुनको लागि हाम्रो पालुङटार नगरपालिका स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक एवं निमित्त प्रमुख कृष्णप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो यस पालुङटार नगरपालिकालाई पूर्ण खोप तथा दिगोपना सुनिश्चितता कार्यक्रम समारोहका अध्यक्ष एवं पालुङटार नगरपालिकाका नगर प्रमुखज्यू, आजको यसै कार्यक्रमका प्रमुख अतिथि एवं जिल्ला समन्वय समिति गोर्खाका अध्यक्षज्यू, पालुङटार नगरपालिकाका नगर उपप्रमुखज्यू, पालुङटार नगरपालिकाका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, शिक्षा शाखा, शिक्षा खेलकुद तथा शाखाका प्रमुख एवं निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, इलाका प्रहरी कार्यालय ठाँटबहीका प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घ गोर्खाका उद्योग वाणिज्य सङ्घ पालुङटारका अध्यक्षज्यू, रेड क्रस सोसाइटी पालुङटार उपशाखाका अध्यक्षज्यू, पत्रकार महासङ्घ गोर्खाका अध्यक्ष एवं सम्पूर्ण पत्रकारज्यूहरू, विद्यालयका प्र एवं प्रतिनिधिज्यूहरू, स्वास्थ्य संस्थाबाट कार्यक्रममा पाल्नुहुने स्वास्थ्यकर्मी मित्रहरू, कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण सहभागीज्यू एवं महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका एवं सँगै रहेर शाखामा काम गर्नुहुने मेरा सहकर्मी साथीहरू, सर्वप्रथम त कार्यक्रमको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। यो कार्यक्रम विगतका वर्षहरूमा जस्तै यो आर्थिक वर्ष 82-83 पनि पालिकाका 10वटा वडाहरूलाई वडा सुनिश्चितता सम्पन्न गरेर आज हामी पुरा पालिका नै पूर्ण खोप हो भनेर सुनिश्चित गर्ने यो कार्यक्रममा सहभागी भएका छौँ। यहाँलाई थाहै भएको विषयवस्तु भएको हुनाले मैले धेरै भूमिका नबाँधिकन नगरपालिका पूर्ण खोप घोषणा तथा दिगोपना सुनिश्चित कार्यक्रमको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। आज 2083 3 1 गते आधारभूत स्वास्थ्य सेवा अन्तर्गत नेपाल सरकारको पहिलो प्राथमिकतामा रहेको खोप कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। नेपालको संविधान अनुसार आधारभूत स्वास्थ्य सेवा स्थानीय तहबाट उपलब्ध हुने व्यवस्था भए बमोजिम सबै बालबालिकाहरूलाई पूर्ण खोप सुनिश्चितता गरी रोग नियन्त्रण, निवारण र उन्मूलन गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय लक्ष्य हासिल गर्न कार्यक्रमको व्यवस्थापन गर्न नेपाल सरकारको नीति तथा कार्यक्रममा वडा स्तरदेखि पूर्ण खोप घोषणा कार्यक्रम रहेको कुरा हामी सबैलाई अवगत नै छ। खोप सेवाले बालबालिकाको मृत्युदर, बिरामी दर, अपाङ्गता दर घटाउनमा महत्त्वपूर्ण योगदान राख्ने गर्दछ। विक्रमसम्म 2034 सालमा बिफर उन्मूलन भए पश्चात नेपालमा खोप कार्यक्रम विस्तारित खोप आयोजनाको रूपमा धनुषा, रूपन्देही र सिन्धुपाल्चोक जिल्लाहरूबाट बीसीजी र डीपीटी खोप सेवा प्रारम्भ भई हाल 77वटै जिल्लाहरूमा 13वटा सरुवा रोग जस्तै क्षयरोग, भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, hepatitis B, haemophilus influenza B, polio, दादुरा rubella, pneumonia, Japanese encephalitis, rota भाइरसबाट हुने पखाला, टाइफाइड विरुद्ध तथा गर्भवती महिलाहरूका लागि टिडी खोप धनुषटङ्कार र भ्यागुते रोग विरुद्ध उपलब्ध गराइँदै आएको छ। नेपाल सरकारले खोप कार्यक्रमको प्रभावकारी सञ्चालन तथा व्यवस्थापनको लागि खोप ऐन 2072 समेत जारी गरी बालबालिकाको खोप प्राप्त गर्ने अधिकार सुनिश्चित गरेको छ। नेपालमा प्रत्येक वर्ष करिब 6,60,000 भन्दा बढी शिशुहरू जन्मने गरेका छन्। ती सबै बालबालिकाहरूले पूर्ण खोप प्राप्त गर्न पाउनु उनीहरूको नैसर्गिक अधिकार हो। नेपाल सरकारको बहुपक्षीय खोप नीति 2011देखि 16 सम्मको अनुसार 2016 सम्म सबै गाविस हालका वडाहरू पूर्ण खोप गर्नुपर्ने नीति अनुसार पालुङटार नगरपालिकालाई 2074 11/16 मा र गोर्खा जिल्लालाई मिति 74 12/1 गते पूर्ण खोप जिल्ला घोषणा गरेको थियो। 2075 सालदेखि नेपाल सरकारले प्रत्येक वर्ष माघदेखि चैत्र महिनासम्मलाई घरधुरी सर्वेक्षण गर्ने, वैशाख महिनालाई खोप महिनाको रूपमा मनाउने र पूर्ण खोप घोषणा तथा दिगोपनाको कार्यक्रम गर्दै आइरहेको र गत वर्ष पनि 2082 2/27 गते पालुङटार नगरपालिकामा पूर्ण खोप पालिका घोषणा कार्यक्रम तथा दिगोपना सुनिश्चितता कार्यक्रम गरिएको थियो। यसै कार्यक्रमको निरन्तरताको लागि यस आर्थिक वर्षमा पनि पालिकालाई पूर्ण खोप घोषणा गर्ने उद्देश्यका साथ चैत्र महिनाभरिमा सबै वडामा रहेको स्वास्थ्यकर्मीहरूले 16देखि 23 महिनासम्मका बालबालिकाहरूले 15 महिनाभित्र पुरा गर्नुपर्ने खोप पुरा गरेको वा नगरेको साथै 24 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूमा पनि कुनै पनि खोप छुट छ या छैन र 15 महिनाभित्रका बालबालिकाहरूले नियमित खोप सेवा मार्फत लिइरहेका छन् कि छैनन् भनेर घरदैलो मार्फत तथ्याङ्क सङ्कलन गर्ने कार्य सम्पन्न गरियो। यसरी घरधुरी सर्वेक्षण गर्दा हालसम्म 0देखि 15 महिनासम्मका कुल बच्चा 378 जनाले नियमित रूपमा खोप सेवा लिइरहेको पाइयो र 16देखि 23 महिनासम्मको कुल बच्चा 281 र 24देखि 59 महिनाका 1313 जनाले पूर्ण खोप प्राप्त गरेको पाइयो भने सर्वेक्षणको क्रममा 24 महिनादेखि 59 महिनासम्मको एकजना बच्चाको खोप छुट भएको पाइयो र उक्त बच्चालाई छुट खोप प्रदान गरेर पूर्ण खोप गरियो। पालिका स्तरमा 2082 10/20 गतेको दिन पालिका स्तरको खोप समन्वय समितिको बैठक तथा वार्ड स्तरमा 82/12/1 देखि 82/12/30 गतेका दिनसम्म स्वास्थ्यकर्मीहरूबाट घरधुरी सर्वेक्षण गरी सबै वडाका खोप समन्वय समितिको बैठकबाट हरेक वडामा 16देखि 59 महिनासम्मका बालबालिकाहरूले पूर्ण खोप पाएको भन्ने सुनिश्चित गरेर पठाएपछि 83/2/5 देखि 83/2/8 गते सम्म पालिकाको खोप समन्वय समितिको टोलीले केही वडाहरूमा गएर डाटा भेरिफिकेसन गर्ने कार्य सम्पन्न गरियो। डाटा भेरिफिकेसनको क्रममा पालिका स्तरबाट खोप समन्वय समितिको अध्यक्षको संयोजकत्वमा कुनै पनि बालबालिकाहरूले खोप लगाउन नछुटेको वा सबै बालबालिकाहरूले पूर्ण खोप पाएको जानकारी भए पश्चात नगर खोप समन्वय समितिको मिति 83/2/9 गतेको निर्णयअनुसार सबै वडालाई मिति 83/2/10 देखि 2/22 गतेसम्म पूर्ण खोप वडा घोषणा तथा दिगोपना सुनिश्चित गर्ने निर्णय अनुरूप जेठ 10 गतेदेखि 22 गते भित्र सबै वडाले आफ्नो वडालाई पूर्ण खोप वडा घोषणा गर्ने कार्य सम्पन्न गरियो। पालिका पूर्ण खोप घोषणाको लागि आवश्यक प्रक्रियाको लागि जिल्ला समन्वय समितिलाई पत्राचार गर्ने निर्णय अनुसार मिति 83/2/25 गते नै जिल्ला खोप समन्वय समितिलाई पत्राचार गरी मिति 83/3/29 गते जिल्ला समन्वय समितिले पालिका पूर्ण खोप घोषणाको लागि अनुमति प्रदान गरेको हुँदा मिति 83/3/1 गते पालुङटार नगरपालिका पूर्ण खोप घोषणा भएको जानकारी गर्दछु। यस पूर्ण खोप घोषणा तथा दिगोपना सुनिश्चितता कार्यक्रमसम्म सहयोग गर्नुहुने जिल्ला खोप समन्वय समिति, प्रदेश जनस्वास्थ्य कार्यालय गोर्खा, नगर खोप समन्वय समितिका पदाधिकारीहरू, 10वटै वडाका खोप समन्वय समितिका पदाधिकारीहरू, राजनीतिक दलका प्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्य आमा समूह, सम्पूर्ण बुद्धिजीवीहरू र पालुङटार नगरपालिकाभित्र बसोबास गर्ने सम्पूर्ण महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा यस पूर्ण खोप घोषणा तथा दिगोपना सुनिश्चितता कार्यक्रमलाई निरन्तरता दिन सम्पूर्ण सरोकारवालालाई अनुरोध गर्दछु। यस कार्यक्रमलाई आगामी दिन पनि पूर्ण खोप घोषणा तथा दिगो बनाइराख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
पूर्ण खोप पालिका सुनिश्चितता गर्ने सम्पूर्ण प्रक्रियाहरू पुरा गरी यस पालुङटार नगरपालिकामा आज मिति 83 असार 01 गते का दिन सम्म 16 महिनादेखि 59 महिनासम्मका सबै बालबालिकाहरूले 15 महिनाको उमेरभित्र पूर्ण खोप पाएको सुनिश्चितता गरिएको हुँदा आज कार्यक्रममा उपस्थित प्रमुख अतिथि, राजनीतिक दलका प्रतिनिधिहरू, शिक्षक एवं विद्यार्थीहरू, महिला सामुदायिक स्वास्थ्य सेवी सेविकाहरू, राष्ट्र सेवक कर्मचारीहरू, राजनीतिक दलका समाजसेवी बुद्धिजीवीहरू, महिला सञ्जाल, मजदुर व्यापारी, जनजाति दलित लगायत हामी पालुङटार नगरपालिकाका बासिन्दाहरू आगामी दिनमा पूर्ण खोपको दिगोपना सुनिश्चितता कायम राख्ने प्रतिबद्धता व्यक्त गर्छौँ। हस्त, धन्यवाद।
महानुभावहरूलाई प्रतिबद्धता पत्रमा चाहिँ हस्ताक्षर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्रमशः पालि।
लास्ट लास्टमा पर्नु हो क्या? ल्याउनुहोस् ल, फटक है म्याम। ल हस्, धन्यवाद।
धन्यवाद। बिस्तारै हस्ताक्षर गर्ने क्रम जारी नै छ। साथसाथै अब चाहिँ थोरै मन्तव्यको लागि चाहिँ एउटा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म लेखित प्रमुखहरूको प्रतिनिधित्व गर्दै साथसाथै स्वास्थ्यकर्मीहरूको प्रतिनिधित्व गर्दै, किनकि यस पालिका चाहिँ पूर्णको नगरपालिका घोषणा तथा दिगोपना सुनिश्चित हुनको लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकादेखि लिएर स्वास्थ्य संस्था प्रमुख एवं स्वास्थ्य कर्मीहरूको ठुलो भूमिका रहेको छ। त्यसलाई नै प्रश्न पारी आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आज हामी समाजवादको आधार निर्माणको अभियान सुन्दर र समृद्ध पालुङटार हाम्रो शान भन्ने नाराका साथ हामीले आज यस पालुङटार नगरपालिका छौँ। यस कार्यक्रमका अध्यक्षज्यू एवं पालुङटार नगरपालिकाका प्रमुखज्यू र आजका आकर्षक प्रमुख अतिथि जिल्ला खोप समन्वय समितिका संयोजकज्यू, त्यसै गरेर यस पालुङटार नगरपालिकाका उपप्रमुखज्यू, शाखा प्रमुखज्यू र हाम्रो यस सामाजिक विकास समितिका अध्यक्षज्यू तथा विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका विभिन्न शाखा र विभिन्न तह र तबकाका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र यो कार्यक्रमलाई सफल र घनीभूत ढङ्गले यहाँसम्म ल्याइ पुर्याउनु हुने हाम्रो हरेक घर दैलोमा पुगेर स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवाका लाई विस्तार र रूपान्तरित गर्दै त्यसका सूचकहरू हाम्रो संस्थासम्म ल्याइ पुर्याउनको लागि सहयोग गर्ने र त्यसलाई नै हामीले एउटा स्ट्राटेजिक प्लानिङको रूपमा आज यो कार्यक्रमसम्म ल्याइ पुर्याउन अधुरा खट्नुहुने हाम्रा सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू र साथै हाम्रा विभिन्न स्वास्थ्य शाखाका प्रमुखज्यूहरू र सहकर्मी साथीहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण स्वास्थ्यकर्मीको तर्फबाट यहाँहरूमा प्रतिबद्धता हामीले जाहेर गरिसकेका छौँ। हामीले विगत 73-74 सालमा मलाई लाग्छ असारको 17 गतेदेखि हामीले पालुङटार नगरपालिका घोषणा, पूर्ण खोप घोषणा कार्यक्रम हामीले तय गरेका थियौँ। त्यसै कार्यक्रमलाई सुनिश्चितता तथा दिगोपन गर्दै आज हामी यो दिनसम्म आइपुगेको अवस्था छ। यो अवस्थामा ल्याउनमा हामी सम्पूर्ण जो सरोकारहरू यहाँ हुनुहुन्छ उहाँहरूको एकदम गतिलो उपदान मतलब त्यसको चाहिँ योगदान रहेको हामीलाई स्पष्ट थाहा छ। यो केवल हामी स्वास्थ्य कर्मीको हातबाट मात्र यो सम्भव छैन। यसमा सहयोग गर्ने सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरू र बहुपक्षीय कार्यक्रमका कोअर्डिनेसन र कोअपरेसनबाट नै आज यो कार्यक्रममा हामी सफल भएका छौँ भन्ने हामीलाई लाग्दछ। यो कार्यक्रम अवश्य नै नेपाल सरकारले प्राथमिकरण गरेको पहिलो कार्यक्रम हो भने यो चाहिँ साँच्चै नै हामीले जुन यसमा निःशुल्क भनेर हामीले यो औषधि इन्जेक्सनको रूपमा पाइरहेको अवस्था छ, तर यो राज्यले निःशुल्क भनिरहँदा पनि यसमा चाहिँ विभिन्न किसिमका एनजिओ आइएनजिओहरू, गावी संस्थाहरूले हामीलाई यो योगदानमा भनौँ न यो चाहिँ निःशुल्क रूपमा दिइरहेको अवस्था छ। भोलिको दिनमा यसलाई चाहिँ हामीले सशुल्क गर्नु पर्यो भने यो खोप, पूर्ण खोप दिलाउनको लागि हामी कटिबद्ध हुन अप्ठ्यारो पर्ने अवस्था आउँछ। त्यसैले गर्दाखेरि केन्द्रीय सरकारको मात्र यसमा दायित्व नभइकन अब मैले के अनुरोध गर्न चाहन्छु भने स्वास्थ्य कर्मीको हैसियतले भोलिका दिनमा यो कार्यक्रम स्वास्थ्यका विभिन्न किसिमका कार्यक्रमहरूलाई दिगो बनाएर ल्याउने भने अवश्य नै यसमा केही रकमहरू विनियोजन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। मलाई लाग्छ अब हामी यो अब 83-84 को बजेट निर्माणको अन्तिम चरणमा आइरहेको अवस्था छ। त्यसमा यो पालुङटार नगरपालिकाले गुणस्तरीय स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा हरेक घर दैलोमा पुर्याउने जुन अभिप्रायले एउटा नीति निर्माण गरिरहेको अवस्थामा अवश्य नै यहाँ मेयरज्यू हुनुहुन्छ, उहाँले र वडा अध्यक्षज्यूहरू सबै हुनुहुन्छ, उहाँहरूले कमसेकम कुल बजेटको 10% स्वास्थ्य क्षेत्रमा विनियोजन गरियोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु, जसले गर्दाखेरि भौतिक पूर्वाधार, उपकरण, औषधि र अन्य सेवा सुविधाको कुराहरूमा हामी धेरै कमी भइरहेको कुरा यहाँहरूलाई अवगत छ। भोलिका दिनहरूमा हामीले जुन प्रिभेन्टिभ, क्युरेटिभ, प्रिभेन्टिभ आदि सेवाहरू हामीले जनताको घर दैलोमा पुर्याउनु पर्ने आज तपाईँ हाम्रो काँधमा जिम्मेवारी आएको छ। त्यसको लागि बजेट अपरिहार्य भएको हुँदा यसमा सुनिश्चितताको लागि पहल गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। तिनीहरूको लागि बजेट विनियोजन र त्यसमा चाहिँ कर्मचारीहरूको मनोबल उत्कर्षमा लानको लागि नगरपालिकाले आगामी दिनमा सहज रूपमा लिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। म धेरै कुराहरू भन्न चाहन्न। हामीले जुन यो पूर्ण खोपको कुराहरू गरिरहेका छौँ, 16देखि 59 महिनाका बालबालिका, जुन जन्मेदेखि 15 महिनाका सम्पूर्ण खोपहरू जुन नेपाल सरकारले प्रदान गरिरहेको छ त्यो सबै खोपहरू यो पालुङटार नगरपालिकामा स्थित सम्पूर्ण बालबालिकाले लागेको सुनिश्चित गरेको छ। त्यसैले हामीले प्रमाणित गर्नको लागि आज यो कार्यक्रम गरिएको अवस्था छ। यसमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सरकारहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यो कार्यक्रमलाई अझ सुनिश्चितता र दिगोपनको खातिर अगाडि बढाउनुहुनेछ। स्वास्थ्य नै धन हो र यो स्वास्थ्यलाई नेपाल सरकार र 2072 को संविधानमा पनि नैसर्गिक अधिकारको रूपमा रूपान्तरण गरिरहेको अवस्था छ। त्यसैले मध्यनजर राख्दै सोही अनुसार अबको पालिकाले स्वस्थ पालुङटार स्वस्थ नागरिक भन्ने नाराका साथ त्यही अनुसारको प्लानिङ र इम्प्लिमेन्टेसनमा जानेछ भन्ने विश्वासका साथ यो पूर्ण खोप सुनिश्चितता दिगोपन अझै अमर होस्। आगामी दिनहरूमा कुनै पनि बालबच्चाले पाउनुपर्ने खोप जुन अधिकार छ त्यो खोपबाट वञ्चित हुन नपरोस् भन्दै यो सुनिश्चितता र दिगोपना कार्यक्रमको आगामी दिनमा शुभकामना सहित मेरो भनाइ दुई शब्द यही अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
सरकारवालाहरू सम्पूर्णको उपस्थितिमा भइरहँदा यसै कार्यक्रममा उपस्थित हुनुभएका प्रदेश जनस्वास्थ्य कार्यालय गोर्खाको तर्फबाट खोपको बारेमा साथसाथै खोप व्यवस्थापन, भण्डारण लगायत हामी यहाँसम्म आइपुग्नुमा के कति महत्त्वपूर्ण भूमिकाहरू रहेका छन् भन्ने कुराहरूलाई केही विस्तृत रूपमा राखिदिनु हुनका लागि प्रदेश जनस्वास्थ्य कार्यालय गोर्खाका जनस्वास्थ्य निरीक्षक नानी बाबु दानीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष त यो कार्यक्रम विगत धेरै वर्षदेखि नै हरेक वर्ष हामी गर्दै आएका छौँ र यो गर्नुको मुख्य तात्पर्य भनेको हाम्रा बालबच्चा खोपबाट नछुटुन् र खोप पाउन् भन्ने नै हो। यसमा सबै तहको सहकार्यको जरुरी छ, जसअनुसार हामी हरेक वर्ष टोलबाट वडा लेभलमा पूर्ण खोप दिगोपना गर्दै पालिका गर्छौँ। पालिका भ्याइसकेपछि हामी जिल्लालाई पूर्ण खोप दिगोपना गर्ने कार्यक्रम हरेक वर्ष गर्दै आएका छौँ। यसको हाम्रो खोपको सबैभन्दा ठुलो व्यक्तित्व आज यहीँ हुनुहुन्छ, जिल्ला खोप समन्वय समितिका प्रमुख, हाम्रो खोपको चाहिँ सबैभन्दा ठुलो व्यक्तित्व उहाँ नै हुनुहुन्छ। र यो खोप के हो भन्ने विषयमा त म धेरै गइनँ, सबैलाई थाहा छ। विगतमा कोभिड भएका मान्छेहरूलाई पनि थाहा छ, कोभिडबाट आफ्ना आफन्त गुमाएका मान्छेहरूलाई पनि यो खोप के हो भन्ने कुराहरू अझ बढी ज्ञान होला। त्यही भएर यो खोप यदि हुन्थेन भने हिजो हाम्रा छरछिमेक वरिपरि भएका च्याने डाँडा र च्याने खोल्सा आज च्याने डाँडा च्याने खोल्सा नै हुन्थे, किनभने मान्छे धेरै मर्थे, व्यवस्थापन गर्न गाह्रो हुन्थ्यो, नजिकै व्यवस्थापन गर्नु पर्थ्यो। च्याने डाँडा र च्याने खोल्साको नामले धेरै चिरपरिचित थिए। अहिले ती ठाउँमा बाटो बने, कुलेसाहरू बने, स्कुल बने, स्वास्थ्य संस्था बने, अहिले मान्छे बच्चाहरू मर्ने दर उल्लेख्य घटेको छ। यसको मुख्य श्रेय भनेको खोप हो। अब यो खोपको कुरा गर्दा खोप केन्द्र सरकारले खरिद गरेर दिइरहेको छ। प्रदेश सरकार, हामी प्रदेशमा बसेर एउटा विङ्सको रूपमा काम गरेका छौँ। हामीले पालिका लेभलसम्म हामीले खोप डिस्ट्रिब्युट गर्छौँ। खोप भण्डारणको व्यवस्थापन चाहिँ पालिकाले गर्नुपर्ने हो र यो पालिकाले खोप भण्डारण गर्ने व्यवस्थापन चाहिँ अझै पनि सन्तोषजनक ढङ्गले नभएको चाहिँ हामीले पाएका छौँ। मलाई लाग्छ यो भूकम्प पनि हामीले बेहोरेका हौँ, कोभिड पनि बेहोरेका हौँ। जब मान्छेले आफैले भोग्छ अनि मात्रै त्यसको महत्त्व थाहा हुन्छ भन्ने मलाई लाग्छ। यदि आफूले भोगेन भने ए फलानालाई भए त हो नि, मलाई त भएन भन्ने लाग्छ भन्छ। त्यही भएर अस्ति हिजो मात्रै एउटा सामाजिक सञ्जालमा मैले हेरेको थिएँ, आश्चर्यको कुरा चाहिँ के हुन्छ अरे भने मान्छेलाई चाहिँ आश्चर्य के कुरामा लाग्नुपर्ने हो अरे भने वरिपरि मान्छे बिरामी भएर ढलिरहेछ, वरिपरि मान्छे रोगी छ, वरि मान्छे वृद्ध छ, पुग्नु पुग्नु मरिरहेछ, तैपनि त्यही वरिपरि घुमिरहने जुन अलिकति सुटेक बुटेक भन्ने मान्छेलाई चाहिँ म मर्छु भन्ने लाग्दैन अरे कि त्यो काल वरिपरि घुमिरहेछ, त्यो चाहिँ एउटा आश्चर्यको कुरा हो भन्ने लाग्छ। त्यही भएर यो खोप व्यवस्थापनको पक्ष चाहिँ स्थानीय तहले नै लिनुपर्छ। मैले अहिले देख्छु आदरणीय नगर प्रमुखज्यू हुनुहुन्छ, यहाँ खोपको व्यवस्थापनको कुरा अस्ति भर्खर मैले एउटा रेफ्रिजरेटर बनाउने मान्छे पनि पठाएको थिएँ। जिल्लाभरिको मलाई लाग्छ 35-40वटा रेफ्रिजरेटर हामीले बनायौँ। भनेको त्यो बनाएर हामीले सञ्चालनमा ल्याउँदा त्यसको भौतिक संरचना, त्यो कस्तो ठाउँमा बसिरहेछ, त्यो भ्याक्सिन कस्तो ठाउँमा राख्ने हो, त्यो राखेन भने के हुन्छ भन्ने कुराहरू थोरै ज्ञान भएन भने
मलाई लाग्छ विगतका कुराहरूलाई थोरै कोट्याउन मन लाग्यो। आदरणीय म पनि जिल्लावासी भएको नाताले एउटा जिल्लावासीकै हिसाबले म कुरा गर्दा पहिला यहाँ काम गर्ने प्रमुख प्रशासकीय अधिकारीले यो खोप किन चाहिन्छ, खोप किन बोक्ने महिना महिना, नबोके नै हुँदैन, खोप नलाए नै हुँदैन भने जस्तो अलिकति अपाच्य शब्द चाहिँ बोल्नुभएको थियो, जुन चाहिँ हाम्रो कार्यालय प्रमुखले त्यहाँ गएर भन्नु भनेको हामीले पनि त्यही अनुसारले बुझ्यौँ भने भोलि हाम्रो देश समृद्ध बनाउनलाई, हाम्रो पालिका समृद्ध बनाउनलाई यदि हामीले खोप राम्रोसँग व्यवस्थापन गर्न सकेन भने यो समृद्ध पालिका, समृद्ध नगरपालिका, स्वच्छ नागरिकको परिकल्पना गर्न सक्नुहुन्न यदि हामीले खोपलाई नै जगेर्ना गर्न सकेन भने। त्यही भएर यो खोप र स्वास्थ्यको कुरा जहाँ जोडिएको छ, हामी विकास निर्माणका काम गर्दैछौँ भने विकाससँग स्वास्थ्य टाइअप गर्दा यदि विकास गर्दै गर्दा स्वास्थ्यलाई एकदमै धराशायी पर्छ भने विकास नै रोक्नुपर्छ भन्छ कि। त्यो कुरालाई हामीले हेर्नुपर्छ। बाटो खन्दैछौँ, त्यो बाटोमा धुलोले जनता आक्रान्त हुन्छन् भने त्यो बाटो बनाएर अर्थै छैन। त्यो भोलि त्यो स्वास्थ्यलाई चाहिँ उपचार गर्ने खर्च हामीले व्यवहार चाहिँ आफूले चाहिँ अवलम्बन गर्नु पर्यो भने कति खर्च लाग्छ त्यसबारेमा पनि सोचिदिन म अनुरोध गर्दछु। अर्को कुरा मैले एक दुईवटा कुरा यो वर्तमान स्वास्थ्यको आवश्यकता के हुनसक्छ, हामी बजेट निर्माणमा छौँ भन्ने थोरै कुरा टिपेर ल्याएको छु, थोरै लामो हुनसक्छ, यसलाई अन्यथा नलिदिनु होला। स्वास्थ्यकर्मीको अभाव छ, यसमा पालिकाले पनि थोरै ओएनएम गरेर स्वास्थ्यकर्मीको व्यवस्थापनमा टेवा गरिदिनु भयो भने मलाई लाग्छ राम्रो हुन्छ। औषधि आपूर्तिको कुराहरू अहिले पनि पालिकामा, हरेक पालिका, यो मात्रै भन्दिनँ, हरेक पालिकामा एकदमै जकडिएको अवस्था छ। यसलाई पनि बेलैमा सोच विचार गरेन भने यो औषधि व्यवस्थापनका विषयमा जनताको स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा दिने विषयमा पनि थोरै गाह्रो हुन सक्छ। अर्को कुरा मातृ शिशु स्वास्थ्यको कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। त्यही भएर मैले अघि पनि हजुरहरूलाई भने पालिका यदि समृद्ध हुने भने तिन चारवटा कुरा, त्यसको आयाजनको कुरा, त्यहाँ शिशु मृत्युदर, मातृ मृत्युदरको कुरा, त्यहाँको लिट्रेसी रेटको कुरा उकासिनै पर्छ। त्यो कुराहरू गर्नलाई हामी स्वास्थ्यमा केही नभए पनि बजेट राम्रो व्यवस्थापन गर्नै पर्छ भन्ने लाग्छ। यो सुरक्षित मातृत्वको कुरा पनि हामीले गर्नुपर्छ र हाम्रो स्वास्थ्य संस्था अहिले पनि स्वच्छ खानेपानीबाट वञ्चित छन्। एउटा वास टुल भन्छ, त्यो टुल प्रयोग गरेर स्वच्छ खानेपानीको व्यवस्थापनको लागि हाम्रो स्वास्थ्य संस्था अहिले पनि त्यस्तो छन्। त्यो कुराहरूमा सोचिदिनु अहिलेको बजेट निर्माणमा। अब ज्येष्ठ नागरिकको लागि, ज्येष्ठ नागरिकको स्वास्थ्यलाई पनि ध्यान दिनको लागि हाम्रो ज्येष्ठ नागरिक स्वास्थ्यको लागि पनि अबको नीति तथा कार्यक्रममा आइदियो भने राम्रो हुन्छ। मानसिक स्वास्थ्यको कुरा त अघि आइसकेको छ। मानसिक स्वास्थ्य गोर्खा जिल्लाको नम्बर 1 पालिका सुसाइडको लागि त्यो पालिका त्यागेको छ। मलाई लाग्छ यहाँ सुसाइड अथवा मेन्टल हेल्थको लागि नयाँ केही कार्यक्रम गर्नलाई केन्द्रीय सरकारले अथवा कसले बजेट विनियोजन गरेको छ भन्ने पनि सुनेको छु। भनेपछि हामी त्यसमा पनि लाग्नुपर्ने छ, किनभने आफ्नो घरमा पऱ्यो भने त्यो 100% हुन्छ कि अर्का घरमा पर्दा त खासै केही हुँदैन। आफ्नो घरको कुनै कमाउने मान्छे सुसाइड गरेर मर्दियो भने फेरि त्यो चाहिँ आफूलाई 100% हुनसक्छ। त्यसको लागि पनि बेलैमा सोचिदिनु होला। र स्कुल स्वास्थ्य कार्यक्रमलाई पनि ध्यान दिनुपर्छ। जस्तो गोर्खा नगरपालिकाले हरेक स्कुलमा स्टाफ नर्सको राखेको छ भने यो पालिकाले नै हामी राख्न सक्छौँ, होइन? स्कुल नर्सको अवधारणा पनि राख्नु होला। र खोप तथा आउटरिच क्लिनिकहरू अहिले पनि कसैको घरमा चाहिँ पिँढीमा चाहिँ बनिरहेछ, कसैको पिँढीमा चौतारीमा चलिरहेछन्, त्यसलाई पनि आउटरिच खोप क्लिनिकलाई नै अलिकति व्यवस्थित गर्नलाई केही नभने हरेक वर्ष एउटा भवन बनाउने अथवा 2 कोठा 3 कोठाको भवन बनाउने विषयमा पनि सोचिदिनु होला। त्यसपछि महिला स्वास्थ्य स्वयंसेविका जुन हाम्रो स्वास्थ्यको पिलर भन्छौँ, उहाँहरूलाई पनि हामीले पालिकाले अहिले केही अलिकति रकम विनियोजनका कुराहरू त छ, तथापि उहाँहरूको एउटा खोप कोष के अरे महिला स्वास्थ्य स्वयंसेविका कोष भन्ने छ। त्यो महिला स्वास्थ्य स्वयंसेविका कोषमा केन्द्रले जुन बजेट राखेको थियो त्यसपछि त्यो कोषमा 1 रुपियाँ पैसा पनि राखिएको छैन। त्यो कोषलाई पनि केही रकम पालिकाबाट विनियोजन गरेर महिला स्वास्थ्य स्वयंसेविका कोषमा पनि रकम राखिदिनु भयो भने उहाँहरूले निस्सन्देह निःशुल्क सेवा हाम्रा चाहिँ बालबच्चा तथा महिला दिदीबहिनीहरूलाई सेवा गरिरहनु भएको छ, यसमा उहाँहरूको पनि मनोबल उच्च हुन्छ। र अर्को कुरा निजी अस्पताल र निजी क्लिनिकको जुन प्र्याक्टिस छ, यो प्र्याक्टिस 3 तहकै सरकारले हेर्न पर्ने हो। यो प्र्याक्टिसले गर्दा अहिले एन्टिबायोटिकको रेसिस्टेन्टका कुराहरू एकदमै भयावह छ। यसको नितान्त हजुरले स्थानीय सरकार सञ्चालन ऐन 2074 हेर्नुभयो भने वडा अध्यक्षले पनि नियमन गर्ने भनेर लेखेको छ। भनेपछि यसको नियमन गर्ने कुराहरूमा पनि हजुरहरू लाग्दिनु होला, किनभने यो भनेको हाम्रो पालामा हामीले गरेन भने यो सम्भव नहुन सक्छ। अर्को कुरा एम्बुलेन्स खोजेको बेला एम्बुलेन्स पाइँदैन। एम्बुलेन्स निर्देशिका 2082 छ, यसमा चाहिँ हामीले एम्बुलेन्सलाई चाहिँ एउटा ट्र्याकिङ गर्ने सिस्टम पनि जडान गरेर एम्बुलेन्सलाई चाहिँ अलिकति तदारुकता साथ राख्न पनि गरिदिनु होला। अर्को कुरा बहुपक्षीय सहकार्यका कार्यक्रमहरू पनि हामीले गर्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा व्यावसायिक स्वास्थ्यमा चाहिँ यो जलवायु परिवर्तनका कुराहरू, त्यसपछि विपद व्यवस्थापनका कुराहरू अब सुरु हुँदैछ, यसमा पनि हजुरहरूले केही कार्यक्रम गर्नुहोला। अर्को कुरा वान हेल्थ एप्रोच भन्छ, जुन एउटा कार्यक्रम गर्दा मानव स्वास्थ्य, पशु स्वास्थ्य र वातावरणीय स्वास्थ्यमा कस्तो प्रभाव गर्छ, त्यस्ता प्रोग्रामहरू अबको पालिकाहरूमा अबको चाहिँ निड हो कि भन्ने लाग्छ। वान हेल्थ एप्रोचको कुराहरू पनि यो आवश्यक छ। अर्को कुरा स्वास्थ्य चौकीको न्यूनतम मापदण्ड हामीले हरेक वर्ष गरिरहेछौँ। आदरणीय नगर प्रमुखज्यू, त्यो नगर प्रमुख हजुर हुँदै गर्दा त्यो न्यूनतम सेवा मापदण्ड गरिरहँदा त्यहाँको वेस्ट म्यानेजमेन्टको अवस्था कस्तो छ, हामीले त्यहाँ अङ्कको भार मात्रै हेरिरहेछौँ कि त्यहाँ चाहिने सामग्री पनि व्यवस्थापन गरेका छौँ। यो कुरामा पनि हामीले हरेक वर्ष चाहिँ त्यो स्वास्थ्य संस्थाको चाहिँ गुणस्तर वृद्धि गर्नका लागि र त्यसलाई रेडिनेस राख्नका लागि यो मापदण्डको कुरा पनि हेरिदिनु होला। अर्को कुरा यो स्वास्थ्य शिविर कार्यक्रम चाहिँ हामीले पटक पटक गरिरहेछौँ। यो स्वास्थ्य शिविर कार्यक्रमले कतिको जनमानसमा चाहिँ पोजिटिभ इम्प्याक्ट छ कि नेगेटिभ इम्प्याक्ट छ, त्यो चाहिँ हेर्नुपर्छ। त्यही भएर यो स्वास्थ्य शिविरलाई प्रमोट गर्दाखेरिमा हामीले स्क्रिनिङका स्वास्थ्य शिविरलाई बढी प्रमोट गरौँ र त्यसमा चाहिँ हामीले लगानी गरौँ भन्ने मलाई लाग्छ। अर्को कुरा यो भ्याक्सिन प्रिभेन्टेबल डिजिजको लागि चाहिने सामग्रीका कुराहरू, चाहिने ट्रेनिङका कुराहरू पनि यसमा पनि सोचिदिनु अनुरोध गर्छु। अनि नसर्ने रोगको भयावह स्थिति छ, यसमा पनि सोचिदिनु होला। स्वास्थ्य बिमा अहिले अलिकति जकडिएको अवस्था छ, यसमा पनि सोचिदिनु होला। र अर्को कुरा मैले लास्टमा चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरू जुन 60 वर्ष पुरा भएपछि उहाँहरू निस्किँदै हुनुहुन्छ, कतिपय पालिकाहरूले 1-1.5 लाख रुपियाँ दिएर सम्मान गरेर उहाँहरूलाई बिदाई गरेको अवस्था छ भने यो पालिकाले पनि त्यो कुराहरू गरिदिनु होला। केही नभए पनि उहाँहरूलाई यति वर्ष सम्मान गरे सहयोग गरेको बापत केही सम्मानका कार्यक्रमहरू यो नीति तथा कार्यक्रममा ल्याइदिनु होला। विशेष त मैले जिल्लामा बसेर खोप हेरेको कारणले आदरणीय नगर प्रमुखज्यू, अहिले हाम्रो त्यो खोप सब सेन्टर हेर्नुभयो भने त्यहाँ भेन्टिलेसन छैन, हाम्रो त्यहाँ रेफ्रिजरेटर त्यहाँ राखिरहेछौँ, त्यो रेफ्रिजरेटर बिग्रिरहेछ। हाम्रै बालबालिकाले हाम्रो चाहिँ पठाएका खोपहरू गुणस्तरीय खोप पाए कि पाएनन्, हामीले घोचेका मात्रै छौँ कि त्यो खोपले काम गर्यो कि गरेन, यसमा पनि थोरै सोचिदिन मेरो विनम्र अनुरोध छ। र यो कार्यक्रममा मलाई पनि बोलाएर दुई चार शब्द राख्ने जुन जमर्को गरिदिनु भयो, यसको लागि म आभार प्रकट गर्न चाहन्छु। र यो खोप भन्ने बित्तिकै मान्छेको जीवन हो, त्यही भएर खोपलाई जगेर्नाका लागि हरेक वर्ष हामीले यो कार्यक्रम गर्नुपर्छ र यो कार्यक्रमले नै पालिकाको एउटा मेरुदण्ड अथवा पालिकाको एउटा ऱ्याङ्किङ पनि बढ्ने भएको हुनाले यसलाई चाहिँ अलिकति विशेष रूपमा सोचिदिनु।
धन्यवाद सर। सरले चाहिँ खोपको बारेमा मात्र नभइकन एकदम इन्टिग्रेटेड हेल्थ सर्भिसेसको लागि आवश्यक यो यो ठाउँमा चाहिँ यो गर्न सकिन्छ है भन्ने कुरा पनि राखेर जानुभयो। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यकै क्रममा यस नगरपालिकाको सामाजिक विकास समितिका अध्यक्ष एवं वडा अध्यक्ष, वडा नम्बर 9 का वडा अध्यक्षज्यू आदरणीय भेषराज पाण्डेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यस पालुङटार नगरपालिकाले जुन वर्षेनी गर्दै आइरहेको पूर्ण खोप दिगोपना कार्यक्रमको लागि जुन मिति तय आज असार 1 गते विभिन्न वडामा विभिन्न चरणमा कार्य सम्पन्न गरी आज समस्त पालुङटार नगरपालिकाकै जुन पूर्ण खोप हामीले चाहिँ गऱ्यौँ र अब यसलाई चाहिँ पालिका स्तरीय नै चाहिँ पूर्ण खोप त्यहाँ सुनिश्चित गर्न जुन एउटा कार्यक्रम आयोजना गर्यो, त्यसको लागि स्वास्थ्य कार्यालयलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको इन्डिकेटर अनुसार सबै जुन स्वास्थ्यको जुन मापदण्ड अनुसार गर्नुपर्ने दायित्व छ, जुन 16 वर्षदेखि 59 वर्षसम्मका महिलासम्मका बच्चाहरूलाई जुन दिनुपर्ने खोप त्यो उहाँले पूर्ण रूपले गरेको पनि अनुभव पनि छ। र मलाई पनि थाहा लाग्छ, म मेरो आफ्नै वार्डमा पनि हाम्रा स्वास्थ्यकर्मी मित्र साथीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू झरी बादल घाम पानी नभनिकन जुन उहाँले दिएको जुन डेट हो त्यो डेटमा उहाँले चाहिँ यहाँले सम्पन्न गरिसक्नुभएको छ, हिँडिरहनु भएको छ। र उहाँले चाहिँ पूर्ण कापसाला जुन रिमोटमा गएर पनि जुन खोप जुन अभियानमा चाहिँ लाउनु भएको थियो त्यो गर्नुभयो, सबै 10वटै वार्डमा गर्नुभयो। त्यसको लागि चाहिँ उहाँलाई पनि महिला स्वास्थ्य स्वयंसेवकदेखि स्वास्थ्य कर्मीहरू र सरोकारका व्यक्तिहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो खास गरेर सरकारले जुन गरेको जुन लक्षित हो, त्यसैले स्वास्थ्य भनेको चिज चाहिँ जुन एउटा महत्त्वपूर्ण चिज हो, त्यसैले हेल्थ is wealth पनि भनिन्छ। र यो स्वास्थ्य जुन एउटा चाहिँ जुन हाम्रो पालिकामा आज बिहानदेखि नै आज मलाई त कस्तो लागेको छ भने आज स्वास्थ्यको दिन हो जस्तो लाग्यो। बिहान उठ्ने बित्तिकै हाम्रै 6 नम्बर वार्डमा जुन आधारभूत स्वास्थ्य भवनको उद्घाटन कार्यक्रम, त्यसपछि यहाँ नगरपालिका आउने बित्तिकै मानसिक स्वास्थ्यको पहिलो दोस्रो चरण काम भयो भने अहिले फेरि त्यहाँ चाहिँ हामी चाहिँ यो जुन पूर्ण खोपको चाहिँ जुन को बारेमा हामी भइरहेछौँ। त्यसैले के भनेदेखि आजको दिन स्वास्थ्यको दिन र यो जीवन्त स्वास्थ्यको लाभप्रद होस् र स्वास्थ्य कर्मीहरूले चाहिँ यसलाई चाहिँ अलिकति बढावा दिनुहुनेछ भन्ने कुरा पनि विश्वास गर्न चाहन्छु। र त्यो खास गरेर स्वास्थ्य कर्मी साथीहरू अत्यन्त संवेदनशील। मैले हिजो आफ्नो जुन तह अवकाश जुन सकिन्छ पद अनुसार काम गर्नुपर्ने कामहरू उहाँहरू अहोरात्र खटेको पनि मैले देखेको छु र अहिले पनि उहाँहरू खटेको पनि अवस्था छ। उहाँहरूलाई चाहिँ के भनेदेखि राज्यले हेर्ने दृष्टिकोण पनि जुन अलिकति फरक पनि छ, तर के भनेदेखि उहाँहरू भनेको एउटा भगवान हो। जब के मान्छे बिरामी हुन्छ त्यो मान्छेलाई चाहिँ सन्चो बनाएर एउटा हामी जस्तो जनप्रतिनिधि अथवा हामी भनौँ हामी यस्तो किसिमको चाहिँ व्यक्तिहरू बनाउन सक्ने जुन सामर्थ्य छ उहाँहरूलाई राज्यले हेर्ने दृष्टिकोण नै अलिकति फरक पनि भएको छ र यसलाई चाहिँ के भने सम्बन्धित निकायबाट नै यसलाई पहल कदमी गर्नुपर्ने आवश्यकता नै मैले देख्दछु। किनभनेदेखि उहाँहरू जतिखेर पनि स्वास्थ्य भनेपछि जहाँ पनि काम गर्न सकिने उहाँहरू फेरि चाहिँ कस्तो भने हुन त यहाँ शिक्षक साथीहरू पनि हुनुहोला, कतिपय शिक्षक साथीहरू सरह भयो भने अलिक अटेर गर्नुहुन्छ, तर स्वास्थ्य कर्मी साथीहरू जहाँ पठाए पनि उहाँहरू खुसी भएर मेरो ड्युटी हो, म जानुपर्छ भन्ने एउटा अनुशासित र इमान्दारी भएको पनि मैले देखेको छु। मैले त्यसलाई इमान्दारी रूपमा भनेको हो, अरू कुरो अर्को भन्न होइन। त्यसै के भने स्वास्थ्य कर्मी साथीहरू ज्यादै नै खटेको राज्यको एउटा गहना हो। त्यसलाई चाहिँ के भनेदेखि हामी जस्तो मान्छेहरूले पनि उहाँलाई अलिकति त्यही अनुसारको व्यवस्थापन के गरिदिनु पनि पर्छ जस्तो मलाई लाग्छ। र धेरै साथीहरू स्वास्थ्य कर्मी साथीले पनि अहिले भनिसक्नु भएको छ, स्वास्थ्यलाई बजेट छुट्याउनुपर्छ भन्नुभएको छ। त्यो स्वास्थ्यको लाई बजेट त लक्षित वर्गको पैसा भन्दा पनि हामीले विषयगत को तरिकाले पनि रकम छुट्याएका हुन्छौँ। तर मैले अझ स्पेसली मैले भन्नुपर्दा नगरपालिकालाई नै म चाहिँ भन्न चाहन्छु, यो नगरपालिकाले यो चाहिँ पूर्वाधारलाई भन्दा अब पूर्वाधार जे जति बन्यो बन्यो, पूर्वाधारलाई भन्दा अब हामीले चाहिँ गर्नुपर्ने स्वास्थ्य, शिक्षा, कृषि यस्ता विषयहरूमा बढी लगानी गर्यो भनेदेखि जनताको जीवनस्तर पनि बढ्न सक्छ र जनताले जुन पाउनुपर्ने आय आर्जन र ज्ञान पनि उनीहरूबाट हुन्छ। आज पूर्वाधार हामीले बनाएको पूर्वाधार 2 लाख, 5 लाख, 10 लाख जति हाले पनि यो वर्ष हाल्छौँ, अर्को वर्ष फेरि जस्ताको तस्तो, किनभने हामीसँग त्यस्तो किसिमको मेजरमेन्ट गर्न सक्ने, त्यो हामीले चाहिँ त्यो चाहिँ स्थायित्व गर्न सक्ने हाम्रो चाहिँ त्यस्ता किसिमका पूर्वाधारहरू छैनन्। अलिअलि चाहिँ चित्त बुझाउने बाटो गऱ्यौँ, अर्को पल्ट पनि जान्छ। त्यसले चाहिँ के भनेदेखि स्वास्थ्यको लागि पनि किनभने अलिकति खर्च बढी पनि हुनुपर्छ भन्ने मेरो धारणा छ। किनभने अब अस्ति भर्खरै 10 लाख रुपियाँ औषधि नपुगेर नगरपालिकाबाट निर्णय पनि गरेको छ र कतिपय स्वास्थ्य चौकीहरूमा जाँदाखेरि सेवाग्राहीहरूले हामीले औषधि पाएनौँ, तपाईँहरूले पाउनुपर्ने जुन स्वास्थ्य चौकीमा दिने जुन 95वटा स्वास्थ्यका जुन औषधिहरू छन् ती पनि नआउनु, सामान्य तपाईँको चाहिँ एउटा सिटामोल पनि नपाएर सेवाग्राही फर्केर अनि हामीलाई गुनासो गरेको अवस्था पनि छ। त्यसैले के भनेदेखि नगरपालिकाले मजबुत रूपमा स्वास्थ्यलाई कति रकम हाल्नुपर्छ त्यो कुरो चाहिँ सम्बन्धित स्वास्थ्यकर्मी साथीहरूसँगै राय सल्लाह लिएर कति बजेटिङ गरौँ भनेदेखि यो पालिकालाई स्वास्थ्यको लागि एक वर्षलाई पुग्छ भन्ने कुरो चाहिँ त्यो नगरपालिकाले नै गर्यो भनेदेखि ज्यादै राम्रो हुन्छ। हुन त मैले म आफ्नै वार्डको कुरा गर्दाखेरि मैले प्रत्येक वर्ष स्वास्थ्यलाई रकम विनियोजित गरेकै हुन्छु, तर त्यो मैले गर्नुभन्दा पनि नगरपालिका, सिङ्गो नगरपालिकाले गर्यो भने सबैको अपनत्व, त्यसमा पनि केही नगरपालिकाले गरे भनेपछि वार्ड अध्यक्षहरूले हाल्नुपर्ने चाहिँ त छैन। तैपनि आफ्नो इनिसिएसनमा मेरो वार्डमा के गर्छु, स्वास्थ्य शिविर गराउँछु, हुनसक्छ मैले जनचेतना अभिवृद्धि कार्यक्रम गर्न सक्छु भन्ने कार्यक्रमहरू पनि राख्न सक्छ। जस्तो मैले अहिले पनि केही रकम छुट्याएको छु र मैले अब के गर्दै स्वास्थ्य कर्मी साथीहरूलाई मैले चाहिँ के भनिरहेको छु भनेदेखि मेरो चाहिँ वार्डको स्वास्थ्य कर्मी मित्र चाहिँ देखिनँ, तैपनि के भनेदेखि स्वास्थ्यको चाहिँ त्यो लाभान्वित हुनु भनेर के कार्यक्रम गर्दाखेरि त्यो जनताले चाहिँ अलिकति त्यहाँको चाहिँ अलिकति फाइदाजनक होस् अब भनेर अब सुत्केरीलाई पोषणयुक्त खाना दिन सकिन्छ कि, अथवा तपाईँको जनचेतना कार्यक्रम गर्न सकिन्छ कि, अथवा तपाईँको चाहिँ कुनै किसिमको विज्ञ डाक्टरहरू लिएर आएर चाहिँ शिविर गर्न सकिन्छ कि, विशेषमा के अरे नाक कान घाँटीको हुनसक्छ कि, छातीको अथवा के के पाठ्य विभिन्न किसिमको सेक्टरमा सल्लाह गरेर गर्न सक्छ। त्यहाँको माग के छ, त्यहाँको चाहिँ स्वास्थ्यमा के समस्या भएर पेसेन्टहरू आइरहेको हुन्छन्, त्यो त त्यही स्वास्थ्यकर्मीसँग हामीले राय सल्लाह लिएर नै गर्ने हो। त्यस कारणले के भनेदेखि मेरो अनुरोध के छ भनेदेखि स्वास्थ्यलाई बजेटिङ गर्दाखेरि अरूलाई पूर्वाधारलाई भन्दा कटौती गरेर स्वास्थ्यमा बढी मात्रामा पैसा हाल्न म मेयर साहबलाई अनुरोध पनि गर्न चाहन्छु। यो मेरो आफ्नो किसिमको सामाजिक विकास समितिको संयोजकको नाताले पनि मैले यो कुरा भनेको हो। र के भनेदेखि एउटा नगरपालिकाले हाल्नु भने हालिसकेपछि कमसेकम पालिकालाई पुग्ने बजेट के विनियोजन हुनुपर्छ, त्यो कुरा म भन्न चाहन्छु। र आज चाहिँ जुन पूर्ण खोप जुन सुनिश्चितता पालुङटार नगरपालिकाले गरेको छ, त्यसमा सरकार व्यक्तित्वहरू सम्पूर्ण के अरे यहाँ चाहिँ स्वास्थ्यकर्मी मित्र साथीहरू र अरू पत्रकार मित्र सबै सँगसँगै चाहिँ के भनेदेखि लाई यो चाहिँ के भनेदेखि आजको जुन पूर्ण खोपको कार्यक्रम जुन एउटा सुनिश्चित भएको पनि भएको छ र हामीले प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ। हामीले आफ्नो किसिमको कमिटमेन्ट पनि ल्याइसकेका छौँ। अब आउँदा दिनहरूमा हाम्रा ती बालबच्चाहरू पालुङटार नगरपालिकामा कोही रोगी नहुन् भन्ने अभिलाषा राख्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
सम्पूर्ण वडाहरूले सरले भन्नुभयो जस्तै गरेर वडाहरूले आफ्नो स्वास्थ्य कर्मीहरूले चाहिँ यो खोप सेवा प्रदान गर्नको लागि के कति कठिनाइहरू भोगिराख्नु भएको छ, कसरी चाहिँ खोपको व्यवस्थापन गरिराख्नु भएको छ, खोप ल्याउने लैजानेदेखि लिएर कार्यालय सहयोगीहरूदेखि लिएर सम्पूर्ण कर्मचारीहरूले कसरी काम गरिराख्नु भएको छ, खोप कसरी व्यवस्थापन भइरहेको छ, कसरी भण्डारण भइरहेको छ भन्ने कुराहरूमा चाहिँ सम्पूर्ण हाम्रो वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरूले एकचोटि स्वास्थ्य संस्थामै बसेर हेरिदिनु भयो भने अझै राम्रो हुने थियो। किनकि हाम्रो धेरै ठाउँमा चाहिँ खोपको व्यवस्थापन, भण्डारण र ढुवानीमा चाहिँ अझै पनि समस्या छ। हामी अघि नानी बाबु दानी सरले भने जस्तै खोप त लगाउँछौँ, तर त्यो खोप लगाएर चाहिँ बच्चामा गएर त्यो खोपले काम गर्यो कि गरेन भन्ने कुरा त हामीले यकिन गर्न सकिरहेका छैनौँ। किनकि जब राम्रोसँग भण्डारण हुँदैन, व्यवस्थापन हुँदैन, ढुवानी हुँदैन, त्यसपछि चाहिँ खोपको चाहिँ जुन गर्नुपर्ने काम हो त्यसको चाहिँ क्वालिटी चाहिँ घट्छ। जसलाई मध्यनजर गर्दै पुनः एकपटक सम्पूर्ण जनप्रतिनिधिज्यूहरूसँग चाहिँ एकदमै अनुरोध गर्न चाहे स्वास्थ्य शाखाको तर्फबाट। धन्यवाद सरलाई। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। आज हाम्रो विशेष दिनमा यस गोर्खा जिल्लाको जिल्ला खोप समन्वय समितिका संयोजक एवं जिल्ला समन्वय प्रमुख यहाँ हुनुहुन्छ, जुन गोर्खा जिल्लाको पुरै खोप समितिको संयोजकको हिसाबमा चाहिँ केही आफ्नो दिशानिर्देशका साथसाथै आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक सृष्टि म्याम। आज मेन्टल हेल्थ प्रोग्राम पूर्णको पालुङटार नगरपालिका घोषणा तथा विज्ञापना कार्यक्रमको अध्यक्षता गरिरहनुभएका पालुङटार नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पालुङटार नगरपालिकामा कार्यरत स्वास्थ्यकर्मी मित्रहरू, महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरू, प्रदेश जनस्वास्थ्य कार्यालयबाट आउनुभएका कर्मचारी मित्रहरू, पत्रकार महासङ्घका अध्यक्ष लगायत पत्रकार मित्रहरू र यहाँ उपस्थित सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू सबैजनालाई जिल्ला समन्वय समिति गोर्खाको तर्फबाट न्यानो अभिवादन, नमस्कार छ। हामी यो प्रत्येक वर्ष निरन्तर चलिरहने यो घोषणा एवं दिगोपना कार्यक्रममा छौँ। यसको उद्देश्य भनेको मलाई लाग्छ यो बाल मृत्यु दर चाहिँ शून्य बनाउने हो। विगतमा धेरै बालबालिकाको मृत्यु 5 वर्षभन्दा मुनिमा मृत्यु हुन्थ्यो र अहिले यो बालबालिकाहरूको शरीरमा अर्जित रोग क्षमता शक्ति वृद्धि गर्नको लागि अहिले धेरैवटा खोपहरू लगायत अन्य खोपहरू पनि लगाइन्छ, जसले गर्दाखेरि बालबालिकाको शरीरमा विभिन्न किसिमका रोगले आक्रमण गर्न सक्दैन। त्यस अर्थले गर्दा यहाँ सम्पूर्ण महिला स्वयंसेविका मित्रहरू, स्वास्थ्य मित्रहरू, जनप्रतिनिधिहरूले यो पालुङटार नगरपालिकामा सबै बालबालिकाहरूलाई सबै प्रकारका खोपहरू नछुटाइकन जुन यो कार्य सम्पन्न गर्नुभएको छ, उहाँहरूप्रति म हार्दिक आभारसहित उच्च सम्मानका साथ धन्यवाद दिन चाहन्छु। यहाँ अहिले राज्यले यो खोपको लागि धेरै खर्च गरिरहेको छ। यहाँ अग्रज व्यक्तित्वले भन्न सक्नुभयो, यो हामीले खोपहरू त प्राप्त गरेका छौँ, तर यो भण्डारण गर्ने क्रममा कहीँ कतै तलमाथि भयो भने त्यो खोपले काम गर्दैन, नगर्न सक्छ। त्यसकारण यसलाई चाहिँ हामीले यो प्राविधिक हिसाब किताबबाट कसरी जोगाउने, यसमा हामी सबैजना सचेत रहनुपर्छ र यो कार्यक्रममा हामी प्रत्येक वर्ष यसलाई सफल बनाउनको लागि हामीले आफ्नो ठाउँमा रहेर हामी अघि बढिरहनुपर्छ। मैले यहाँहरूसँग यो अनुरोध गरेँ र यो सँगसँगै अब बालबालिकालाई त हामी सचेत बनाउँछौँ, अब रोग क्षमता शक्ति हामी सक्षम बनाउँछौँ, तर बालबालिकाभन्दा अलि माथि हुँदै गइसकेपछि हामीहरू चाहिँ अलि अखाद्य पदार्थहरू होइन, हामीले खानु हुँदैन भन्ने चिजहरू के हुन्छ त भनेर खाने गर्दाखेरि अहिले नसर्ने रोगहरूको बिक्री पनि बढेको छ। कतिपय हामी ऐस आरामका कारणले होइन, खानपानका कारणले गर्दाखेरि दिनदिनै औषधि र खानेकुरो सँगसँगै खानुपर्ने भइरहेको छ। त्यसकारण यसप्रति पनि हाम्रो स्वास्थ्यकर्मी मित्रहरू एवं जनप्रतिनिधिहरूले हाम्रो समाजमा सचेततापूर्वक सुझाव सल्लाह दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र आज यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, म पालुङटार नगरपालिका सबैलाई हार्दिक धन्यवाद सहित दिँदै म यहाँसँग बिदा हुन्छु। हस्, नमस्कार।
यहाँको उपस्थितिले आजको हाम्रो यस कार्यक्रमलाई अझै शोभा बढायो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। जिल्ला खोप समन्वय समितिको तर्फबाट जुन पालुङटार नगरपालिकालाई पूर्णखोप नगरपालिका घोषणा तथा दिगोपनाको अवसरमा प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि जिल्ला खोप समन्वय समितिका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दै यस नगरपालिकाका नगर प्रमुख एवं पालिका स्तरीय खोप समन्वय समितिका अध्यक्षज्यूहरूलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पूर्ण खोप नगरपालिका घोषणा तथा दिगोपना सुनिश्चितता कार्यक्रमका प्रमुख अतिथि महोदय, यस कार्यक्रममा सहभागी जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख या प्रतिनिधि, स्वास्थ्यकर्मी, कर्मचारी लगायत उपस्थित सबै न्यानो अभिवादन। हामीले आज पूर्ण खोप नगरपालिका घोषणा गरिसकेका छौँ। हामी यो मानेमा सफल भइसकेका छौँ। खोप संवेदनशील विषय हो। अघि विषयवस्तु राख्दाखेरि जिज्ञासा कोट्याउनु भएको छ र बजेटको आवश्यकता पनि व्यवस्थापन हामीले गर्यौँ। टेक्निकल विषयमा जवाब टेक्निकल मान्छेले नै दिने हो। अब मलाई चाहिँ कुन तापक्रम राख्नुपर्छ भनेर सोध्ने मलाई के थाहा, तपाईँहरूसँग सोध्ने हो नि। बजेट पुगेन भने मलाई सोध्ने। नम्बर एक। नम्बर दुई, अब अघि रत्न सरले विषय वस्तु र मोटिभेसनका कुरा अथवा गर्नु उठाउनु भएको थियो। मोटिभेसन पनि स्वास्थ्यको केही कर्मचारीमा चाहिँ अलिक बढी भइसक्यो कि जस्तो लाग्छ, आवश्यकताभन्दा बढी। अब त्यो मोटिभेसन घटाउनु पर्ने छ अलिकति। केहीलाई चाहिँ आफू को हो, कहाँ कुन भूमिकामा छु पनि बुझ्न छोडिसकेका पनि बुझेको छु। हाम्रो 9 नम्बरको वडा अध्यक्षले भन्नुभयो नगरपालिका स्वास्थ्यमा बजेट हाल्नुपर्छ, बजेट हाल्नुपर्छ। 10वटै वडाले सिलिङ लिएर गइसकेपछि चाहिँ कहाँ गएर हाल्ने होला? सिलिङ चाहिँ हाल्नु नयाँ हुँदैन नि, 10 वटाले सिलिङ लिएर जाने। त्यसपछि धेरै चाहिँ हालिदिनुपर्छ नगरपालिकाले। आय आउँछ। पोहोर 59 करोड आएको थियो, अहिले 54 करोड आएको छ। माथिबाट आउनुपर्ने पैसा एक यस्तो स्थिति छ। यो संवेदना विभाग मार्फत पाउने पैसा। अर्को सशर्तको योजना अफिसियल सञ्चालन सम्बन्धी आयो होला, विकास निर्माण बाटो घाट र पानी बजेटको निम्ति नयाँ शीर्षक एउटा नै आएन सङ्घ सरकारबाट। अब प्रदेशले आज बजेट भाषण गर्दैछ। एउटा शीर्षक छैन। सघन सहरी विकास कार्यक्रम अन्तर्गत एउटा 3 करोड छ। नत्र पोहोरसम्म पनि के थियो भने 3 करोड क्या 10-12 थियो, 3-3 करोड क्या हस्तान्तरित कार्यक्रम भने 50 लाखका 10-12 थियो, हामीले ठेक्का यहीँ चलाउँथ्यौँ। 25 लाखका 5-6 थिए। त्यसपछि सघन सहरी विकासको कार्यक्रमको त्यसै 5 करोड थियो। तर अब अहिले सबै घटेर सघन सहरी विकासमा चाहिँ 3 करोड छ। त्यो पनि के हुने हो, अरू अरू पनि छैन। अब हामीलाई त सङ्घले हालिदिएको भए पो यहाँ हाल्ने है, यहाँ हाल्ने है, त्यसपछि अब योमा हामीले हाल्न पाए हालेर हल गरिन्छ भने योजना बनाउन सजिलो हुन्छ। सङ्घले योजना नहालेपछि त अब सबै हामीले हाल्न पर्ने। अब प्रदेशले के के गर्छ, अझ आशा अलिकति बाँकी नै छ आशा, केही शीर्षकमा सम्बोधन प्रदेशले गरिदियो भने हुने परिस्थिति यस्तो छ। र अर्कोतिर पालुङटार नगरपालिकामा ले स्वास्थ्यमा लगानी धेरै भए फेरि हुनेवाला छ। तपाईँ हिजो सहरी स्वास्थ्य केन्द्र भनेर खोलियो, ओएनएम पनि गरिएको थिएन, दरबन्दी सेक्युरै थिएन, त्यत्तिकै जागिर खाइरहेको थियो। हामीले ओएनएम भित्र हालेको छौँ। हामीले अहिले सहरी स्वास्थ्य केन्द्रका सबै दरबन्दी नै हाम्रो ओएनएम भित्र छ। हामीले अस्ति मुख्यमन्त्री कार्यालय गएर दर्ता गरिसक्यौँ। अब छिट्टै नै हामी निर्णय गरेर पठाउँछौँ भने हामीले आधिकारिक गरिसक्यौँ। त्यो गरिसकेपछि के हो त भने यहीँको भाँडाबाट झिकेर तलब खाने हामीले सबै खुवाउने पनि यही भाँडा विकास निर्माणको बजेट काट्छ। अब अहिले भोटेकातेमा हामीले 500को आधारभूत स्वास्थ्य कार्यक्रम के हस्पिटल चलाउने भनेर आजै ओपनिङ गरेको बिहान। अब कसैले नभने नि त्यहाँ तान्छ, मेडिकल अफिसर राख्नु पर्छ, त्यसले पैसा तान्छ, हुँदा हुँदै थोर राम्रो भयो भने एमबिजिपी खोल्न पर्छ, त्यो हुँदा हुँदै स्टाफ नर्सहरू कार्यालय गार्डदेखि लिएर हुँदा हुँदै त तपाईँहरूले सोचे जस्तो पैसा पुग्नेवाला छैन भन्नै पर्दैन। त्यसै पनि खर्च स्वास्थ्यमा हुने गरेको छ। तर एउटा कुरो चाहिँ के हुन्छ भने स्वास्थ्य शिक्षा भनेको चाहिँ छिटो रिजल्ट देखिहाल्ने विषय रहन्छ। भौतिक विकास चाहिँ टकटक देखिहाल्ने विषय वस्तु रहेछ। त्यो आर्थिक विकास, शिक्षा, स्वास्थ्य, सामाजिक विकास अन्तर्गत प्रोग्रामहरू जति लगानी गर ट्याक्क देखिहाल्नु गर्न समय लाग्ने। त्यसपछि बाहिर हेर्दा के भने भौतिक विकासलाई ध्यान दिएन भने के गर्यो, केही पनि गरेन त, गरे त हो नि। 3%को रिजल्ट 60% पुग्यो नि शिक्षामा। अब हामीले हाम्रो पालुङटारको जनता 1देखि 5लाई त हामी पहिले सपोर्ट गऱ्यौँ, 6देखि 10लाई सपोर्ट गर्ने ठाउँ संस्था भएन भनेर नै हामीले भोटेकातेमा आज ओपनिङ गऱ्यौँ। तर यहाँनिर चाहे शिक्षक होस्, चाहे कर्मचारी होस्, चाहे स्वास्थ्यको होस्, सब जुन पनि सेक्टर पनि सबका समान घर बाइक मिलाउन प्रयत्न गरेँ। तर केही केही साथीहरूले त्यो पनि मात्र छ। दरबन्दी एकातिर चाहिँ अर्कोतिर गएर घर बाइक मिलाइदिएन। त्यो शिक्षकको होस्, कर्मचारीको होस्, सबैको हकमा। तर ल है, हाम्रो नगरपालिकाले हामीलाई चाहिँ टाढो थियो मेरो, तर पनि भरे नजिक ल्याइदिए। मैले त आफ्नो उच्चतम क्षमताको प्रयोग गरेर सेवा गर्नुपर्छ जनताको निम्ति भनेर सिरियस भइदियो, सबै आफ्नो ठाउँ भइदियो भने स्वास्थ्यको सेवाले फर्क पार्छ। अन्यथा त अघि भने जस्तै हामी सबैले आफ्नो आफ्नो कामबाट केही जिम्मेवार बन्यौँ भने त्यो खोपले काम गर्यो कि गरेन क्या त हामीलाई? तपाईँ हाम्रै बालबच्चा स्वस्थ बन्ने अवसरबाट वञ्चित भयो कि अवसर प्राप्त गर्यो? हामी वर्षैपछि यो नगरपालिका चाहिँ घोषणा गर्दै जाने, तर हाम्रो चाहिँ त्यो भण्डारणको अवैज्ञानिक कारणले गर्दाखेरि चाहिँ हुन पनि कुरो पूर्ण रहन्छ भने त त्यो तपाईँ हामीलाई त पाप लाग्छ। हाम्रो त अपराध लाग्छ। राज्यले हक त्यसमा खर्च पनि भएको राज्यको, तर फेरि हामी चाहिँ हाम्रा बच्चाहरू सुरक्षित छन्, सबै खोप लगाऊँ भनेर ढुक्क पनि हुन्छ, अर्को प्रयत्न गर्दैन, तर फेरि खोपले काम गरेन भने तसर्थ त्यो बारेमा हामी गम्भीर छौँ र तपाईँहरूले टेक्निकल पर्सनहरूले हामीलाई सुझाव दिनुहोला। आयो बजेट बनाउँदाखेरि पनि आवश्यकता परेको त्यो सबभन्दा ठुलो कुरो सुरक्षा हो, स्वास्थ्य हो। स्वास्थ्य नै भएन भने त फेरि केही गर्न सकिँदैन। तसर्थ अनिवार्य विषयवस्तुबाट त नछुट्याउने कुरै छैन, छुट्याउँछौँ। कुरो अघि पोहोर वर्ष स्वयंसेविका बिदाईको लागि अनिवार्य अवकाश बिदाईको लागि चाहिँ शीर्षकै राख्नु परिस्थिति त्यो त अब सहारै सम्झाउनु पर्ने। एकजना भाउजूका बुढाबुढी पालै अनुसार आएको आइहाल्छ, आएको आइ आएको आइ, फेरि त्यो हिउँमा नि बिर्सेछ क्या। शाहले सम्झाइदियो त झुट्टै हुन्थ्यो, शाहले पनि सम्झाइन, हामीले पनि सम्झिने। हो, अस्ति आएर त हुने हुने खानेका भाव दिन्थ्यो होला नगरपालिकाले, हामी दुःख पाउने गरिब भएको कारणले झन् हामीलाई चाहिँ नदिएको भनेर गएका बुढा चाहिँ आउनु त्यो कतिपय त के भने बाई मिस्टेक त्यसले नि त्यस्तो हुँदो रहेछ। फेरि पनि आज 9 नम्बर वडा अध्यक्षले भने जस्तै बिहानदेखि स्वास्थ्य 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 यही रिलेटेड कार्यक्रमहरू मात्रै ठोकिरहेको छ। पूर्ण खोप नगरपालिका घोषणा कार्यक्रम यही समापन भएको जानकारी गर्न चाहँदै।
मौसम अनुसारको तरकारी तथा फलफूल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बसपार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफूल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, bus park, Gorkha. Mobile number 9846254710, 9846254710।